स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउन खोजे पनि उच्च अदालतले त्यस्तो खाले कुनै रोकटोक नगर्न सरकारलाई आदेश दिएको हो। अर्थ मन्त्रालय, भन्सार विभागले भेपको आयात रोकेको भन्दै भेपमाण्डु ट्रेडर्सले सञ्चार र अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भन्सार तथा वाणिज्य विभाग समेतलाई विपक्षी बनाएर उच्चमा रिट दायर गरेको मुद्दामा उच्चका न्यायाधीशद्वय कवि प्रसाद नेउपाने र हेमन्त रावलको संयुक्त इजलासले भेप आयात तथा बिक्री गर्न बाटो खुल्ला गरिएको हो। अदालतले कुनै अवरोध नगर्न सरकारलाई भनेको छ। विद्युतीय चुरोट वा भेप प्रतिबन्धको प्रयास स्वरूप स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउँदै सम्बद्ध निकायलाई परिपत्र समेत गरेको थियो। केन्द्रले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, भन्सार विभाग, उद्योग तथा आपूर्ति मन्त्रालय र वाणिज्य तथा उपभोक्ता संरक्षण विभागलाई परिपत्र गरे पनि उच्च अदालतको हालैको आदेशले त्यसरी नरोक्न सरकारलाई भनेको हो। त्यसो त पछिल्लो समय भेपप्रतिको लत बढेर गएको देखिन्छ र नेपालमा पनि चीनसँग जोडिएको रसुवा र तातोपानीबाट आयात हुने गरेको छ। भेपबाट गत आर्थिक वर्षमा 23 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। स्वास्थ्य मन्त्रालयले गरेको पत्राचारका आधारमा भन्सारहरूले भेपको जाँचपास गरेका थिएनन्।